दुर्गा प्रसाईको मुद्दा के हो? राज्यले किन उहाँहरूलाई थुनामा पठायो न्यायालयले?
अब यस्तो छ, दुर्गा प्रसाईलाई 6वटा मुद्दा छ,
हजुर
त्यसमध्ये एकीकृत कसुर भनेको छ। धेरै कसुरको भयो भने एकीकृत कसुर, त्यो चाहिँ कैदको हिसाबले 25 वर्षसम्मको कैदको दाबी गरी आउनाले एकीकृत कसुरमा दाबी गर्नु परेन भनेर भनेको छ।
हजुर
तर एकीकृत कसुरको पनि चार्ज छ।
हजुर
त्यो बाहेक 5वटा मुद्दा छ हेर्नुहोस्। एउटा चाहिँ राष्ट्रद्रोहको भयो, अर्को ज्यान मुद्दा छ, त्यहाँ जो पत्रकारको चाहिँ मृत्यु भएको थियो, त्यसपछि ज्यान मार्ने उद्योग छ, अनि आपराधिक उपद्रव र त्यसपछि सङ्गठित अपराध।
हो हो
र यो मुद्दामा अलि विशेष प्रकारको प्र्याक्टिस अनुसन्धान अधिकारीले गरेको छ। हेर्नुहोस्, अनुसन्धान अधिकारीले के गरेको छ भने उहाँलाई 4वटा मुद्दामा बयान गराइएको छ अनुसन्धान अधिकारी समक्ष।
हजुर
सङ्गठित अपराध त बाई प्रडक्ट्स भन्नु पर्यो होइन, 3 वा 3भन्दा बढी, 3 वर्षभन्दा कैद, बढी सजाय हुने, अनि त्यहाँ अब कुनै अरू त्यस्तो सङ्गठन देखियो। त्यो 4वटा मुद्दामा छुट्टा छुट्टै बयान लिएको थियो, एउटै बयान थिएन।
हजुर
र त्यहाँ के सवाल उठाइयो भने बयान पनि चारवटा लिएको छ। प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने कसैलाई पनि थुनामा राख्दा, छोड्दा, जेसुकै गर्दा भनौँ न, उसलाई आधार कारण कुनै पनि आदेश आधार कारण थाहा पाउने उसको अधिकार हुन्छ भनेर भन्छ।
हजुर
त्यसैले बहसमा हामीले के कुरो उठाइदियौँ भने त्यो 4वटा मुद्दामध्ये उहाँलाई थुन्नुपर्ने कुन मुद्दामा हुन्छ अथवा छोड्नुपर्ने कुन कुन मुद्दामा हुन्छ, यो कुरो स्पष्ट रूपमा बोल्नुपर्छ बेन्चले।
हजुर
र यसमा चाहिँ सबभन्दा सुरुमा चाहिँ त्यो राष्ट्रद्रोहको चाहिँ जुन मुद्दा छ त्यसमा बयान लिएको छ, त्यो हुन्छ कि हुन्न। अनि जुन पत्रकारको त्यहाँ मृत्यु भएको छ रजकको, त्यसमा उहाँको संलग्नताको कुरो के छ, अनि उहाँले जुन गाडी चलाउनु भएको छ अभियोग पत्रमा गाडीलाई नै हतियारको रूपमा प्रयोग गरियो पनि भनिएको छ।
हो सुरेश रजकको।
अनि के भनिएको छ भने त्यो गाडी जसरी उहाँले चलाउनु भयो त्यसपछि पुलिसले रोक्न सफल भइसकेपछि उहाँलाई कार्यक्रम स्थलमा प्रहरीले नै हाँसी हाँसी लग्या हो भन्ने अभियोग पत्रमा छ।
हजुर
हेर्नुहोस्, अब त्यसमा ज्यान मार्ने उद्योग ठहर्छ कि ठहर्दैन, त्यसै आपराधिक उपद्रव हुन्छ कि हुन्न, सङ्गठित अपराध त 3 वा 3भन्दा बढी, 3 वर्षभन्दा बढी कैदको दाबी गर्दाको हुने।
हजुर
त्यसैले अहिले मैले अब धेरै हेरिया त छैन, तर मोटो मोटो जानकारी आउँदाखेरि राष्ट्रद्रोहको मुद्दा पनि उहाँलाई चल्नुपर्ने स्थिति, त्यसमा थुनामा राख्नुपर्ने छैन।
हजुर
ज्यान मार्ने कसुर जुन छ त्यसमा पनि उहाँलाई थुनामा राख्नुपर्ने स्थिति छैन भन्ने, र ज्यान मार्ने उद्योग प्रहरीमाथि जुन किसिमले चाहिँ प्रहरी भाटामा चाहिँ जुन गाडी चलायो त्यहाँ पनि थुन्नुपर्ने स्थिति भएन। त्यो आपराधिक उपद्रवमा थुन्नुपर्ने स्थिति भयो, उहाँको टेलिफोनको नेक्ससहरू देखियो भन्ने आधारमा थुनामा राखिएको छ।
हजुर
मतलब 5वटा मध्ये 4वटा मुद्दामा चाहिँ थुनामा राख्नुपर्ने जरुरी भएन, एउटा मुद्दामा थुनामा राख्नुपर्ने स्थिति भयो प्रमाणको आधारमा भन्ने आदेशमा रहेको छ भन्ने के अरे आदेश भएको छ भन्ने कुरो सुनिएको छ, मैले धेरै पढेको छैन।
हजुर
त्यसैले एउटा कुरो के इस्ट्याब्लिस भयो भने त्यो 15 गतिको जुन कार्यक्रम छ त्यो राजनीतिक उद्देश्यका साथ गरिएको थियो भन्ने कुरो पुष्टि भयो।
हजुर
अब त्यो मुद्दामा थुनी छोडिसकेपछि सबै मुद्दामा छोड्नुपर्ने जरुरी थियो, सबभन्दा कमजोर जे कुरो थियो त्यसैमा। अब अदालतको आदेश मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, अदालतको आदेश जे जस्तो भयो भने चाहे त्यो
हो, हामीले अदालतको आदेशलाई अवहेलना गर्नु भएन, सम्मान गर्नु पर्यो, कार्यान्वयन पनि गर्नु पर्यो।
कानुन बमोजिमको होस् कि अथवा कानुन विपरीतको होस् कि अथवा तथ्य प्रमाणको विवेचना गरिया होस् कि नहोस्, होइन, त्यो माथिल्लो तहमा त्यसको बारेमा फेरि एउटा 73 नम्बरको होइन मुलुकी फौजदारी कार्यविधि संहिताको 73 नम्बर दफा 73 नम्बरमा व्यवस्था छ, त्यहाँ उठाउने कुरो भयो।
हजुर
त हेर्दा के देखिन्छ भने कहीँ दुर्गा प्रसाईलाई अलिक प्रवृत्त भएर मुद्दा चलाइया हो कि नचलाउनु पर्ने मुद्दा भनौँ न, चलाइयो कि भन्ने देखिन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले मुलुकमा अहिले मुलुकमा गणतन्त्र छ।
शङ्काका घेराहरू धेरै छन्।
हेर्नुहोस्, हामीले बहसमा के कुरा उठाएको थियो भने 27 साल भयो
तपाईँले अन्तर्राष्ट्रिय नजिर पनि त्यहाँ प्रस्तुत गरेको मैले थाहा पाएको छु। बाहिर दुर्गा प्रसाईको पक्षमा बहस गर्ने अधिवक्ता तपाईँ लगायत अन्य अधिवक्ताहरूले चाहिँ अन्तर्राष्ट्रिय नजिरहरू पनि प्रस्तुत गर्नुभयो। दुर्गा प्रसाईलाई थुन्नुपर्ने आधार कारण के के हुन् भनेर त्यहाँ तपाईँहरूले बहस गर्नुभएको छ। तर अन्ततः उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश आयो।
होइन, यस्तो छ, एउटा कुरो होइन, यसलाई यस्तो छ, त्यो के थियो भने त्यो त एउटा राजनीतिक उद्देश्यका साथ गरे आन्दोलन थियो।
तपाईँहरूले के के आधार प्रस्तुत गर्नुभएको थियो?
त्यो आन्दोलनको क्रममा होइन घटनाहरू घट्छन् होइन, त्यो घटना घट्दा त्यो घटनामा को को संलग्न छन् भनेर हेर्नुपर्ने हुन्छ, त्यसको अलग अलग अनुसन्धान हुन जरुरी थियो। त्यहाँ जायरवालाको तर्फबाट बहस गर्दा नै के कुरोसम्म उठाइएको थियो भने सुरेश रजकको जुन मृत्यु भएको छ, एकजना जायरवाला, अहिले नाम चाहिँ नभनौँ, उहाँको अफिसमा मृत्यु भएको थियो अरे।
हजुर।
अब त्यहाँ एबी न्युजको 6-7 जना पत्रकारको टिम थियो अरे
हो हो
र एबी न्युजको साथीहरूलाई के थाहा थियो अरे भने एकजना उहाँको पत्रकार, उहाँको साथीहरूमध्येको एकजनाले त्यो घर जहाँ चाहिँ आगलागी भएको छ त्यो घरको भित्र बसेर उहाँले लाइभ प्रत्यक्ष प्रसारण गर्नुभएको छ भन्ने कुरो थाहा थियो अरे।
हो।
तर उहाँहरू चाहिँ 4 बजे त्यो जायरवाला आफ्नो अफिसमा, लफम थियो उहाँको अफिस, उहाँ जानुभयो, तर उहाँले चाहिँ बाहिरबाट हेर्दा देख्नु चाहिँ भएन अरे। तर एबी न्युजको साथीहरू त्यो माथि गएर हेर्दै हेर्दै भएन अरे, 8 बजे मात्रै जानुभयो अरे क्या।
त्यसमा पनि शङ्का देखियो।
त्यसमा त्यो जायरवालाको तर्फबाट बहस गर्नु भने त्यो जो कानुन व्यवसायी पनि हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने सुरेश रजकलाई त्यो आगलागी हुनुभन्दा अगाडि उहाँ घाइते हुनुहुन्थ्यो भन्ने कुरो गर्नुभयो। त्योतर्फ अनुसन्धानै भएन भन्नेसम्मको कुरो त्यहाँ बहसमा आएपछि त बडो एउटा अलि अनुसन्धान चाहिँ प्रभावकारी रूपले भएन कि जारवालाकै तर्फबाट बहस गर्ने क्रममा सुरेश रजक त्यहाँ आगलागी हुनुभन्दा अगाडि घाइते हुनुभएको छ अरे। त्यो घाइते कुन लेभलको थियो, कस्तो प्रकारको थियो, कहाँ घाइते हुनुभएको थियो, त्यो घाइते हुनुभएकै कारणले उहाँ बाहिर निस्कन सक्नु भएन भन्ने कुरो उहाँको थियो।
हजुर।
त्यसैले कुरो के छ भने त्यो पत्रकारको जुन मृत्यु भएको छ त्यो बडो शङ्कास्पद छ।
हजुर हजुर।
त्यो शङ्कास्पद पनि फेरि त्यो घटनामा कस्तो देखिन्छ भने बाहिर त्यो एकजना मान्छे र एकजना पुरुष र एकजना महिला मान्छेले मास्क लगाएर क्याप लगाएर झर्या देखिन्छ, एकजना महिला पनि झर्या देखिन्छ।
हो हो
तिनी को थिए केही अनुसन्धानबाट त्यो बारेमा केही बोलिएको देखिन्न। तपाईँ फिल्ममा तपाईँले हेर्नुभयो भने एकजना मान्छेले पिस्तोल छ साथमा, हातमै पिस्तोल छ, त्यो पिस्तोल देखाएको छ, त्यो पिस्तोलले समाउने मान्छे को थिए त्यो पनि त्यो मुद्दामा अनुसन्धानमा देखिएको स्थिति छैन।
हो पेस्तोल लगा। हो हो
हेर्नुहोस्, अनि कति बजे टियर ग्यासको प्रहार भयो होइन, अनि दुर्गा प्रसाई कति बजे त्यहाँ पुग्या हो, तथ्यले त बोल्छ त होइन, कार्यक्रम सुरु भन्नुभन्दा अगाडि। अनि फेरि अर्को बडो गजबको कुरो के भएको छ भने अब यहाँ आफू बस्ने हिसाबले त्यहाँ बयान गरे पनि देखिन्छ। अब त्यो सबै कार्यक्रम दुर्गा प्रसाईको थियो भनेर चाहिँ राप्रपाका नेताहरूले बोल्नु भएको छ, तर दुर्गा प्रसाई नपुग्ने कार्यक्रम पनि सञ्चालन भएको छ।
हजुर।
फेरि
हो
त्यो कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि टियर ग्यासको प्रयोग भएको छ,
हो
त्यो भिड त भइसकेको छ। त्यसैले वास्तवमा अनुसन्धान जसरी हुनुपर्थ्यो त्यसरी भएको छैन। हामीले त एउटा न्यायिक समिति नै बन्नु पर्थ्यो, त्यसले सबै होइन, त्यहाँ अब कोटेश्वरमा भातबतिनीमा भएको लुटपाट पनि त्यहीँ गाँसिया छ, अब त्यो जडीबुटीमा भएको घटना पनि त्यही छ, अनि त्यही तिनकुनेमा चाहिँ धेरै होइन, अनि माधव नेपालको समाजवादी पार्टीमा तोडफोड भएको कुरो पनि त्यही छ, जम्मै कुरो एक ठाउँमा राखिया छ हेर्नुहोस् होइन।
हो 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 पार्टी कार्यालय तोडफोड।
त्यसैले बडो त्यो जबै ठाउँ एकै ठाउँमा राखिया कारणले गर्दाखेरि पनि अनुसन्धान राम्ररी भएको छैन पनि देखिन्छ हेर्नुहोस्। फरक फरक कुरो थियो, फरक फरक उद्देश्य साथ। फेरि त्यो बेलामा चाहिँ अरू पार्टीहरूको कार्यक्रम पनि थियो, अब अरू पार्टीका कार्यकर्ता घुसी कि भन्ने पनि प्रश्न उठ्या छ, यी धेरै कुरो उठ्या छ।
हजुर।
त्यसैले अनुसन्धान जसरी हुनुपर्थ्यो त्यसरी भएको छैन, जसको कारणले गर्दा सही कुरो मुद्दामा प्रतिबिम्बित हुन सकेका छैन। र हामीले बहस गर्ने बेलामा सवाल के उठाएको थियो भन्दाखेरि वास्तवमा गणतन्त्र गणतान्त्रिक व्यवस्था छ अहिले,
हजुर। हो भन्न त भनिन्छ,
गणतान्त्रिक व्यवस्था भन्न होइन छ नै, राजा त छैनन् नि, राष्ट्रपति छन् होइन।
तर कार्यान्वयनमा के छ भन्ने कुरा छ नि त।
होइन, त्यो यस्तो हो। अब यो शासन सत्तामा जाने मान्छेहरूले ठिक किसिमले काम गर्ने र गरेनन् भन्ने कुरो मूल्याङ्कन गर्ने विषय अर्कै हो, तर व्यवस्था त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हामीसँग छ हेर्नुहोस्।
हो व्यवस्था त्यही हो। हो
अब यो गणतन्त्रमा बोल्न पाइन्न, सभा सङ्गठन गर्न पाइन्न। हेर्नुहोस्, पञ्चायत जस्तो निरङ्कुश व्यवस्था भएको बेलामा, जुन बेलामा राजा महेन्द्रको ठुलो दबदबा थियो 27 सालमा, हेर्नुहोस् अहिले होइन, महेन्द्र नारायणलाई चाहिँ अदालतले सफाइ दिएको छ।
हो हो
नेवी सङ्घको स्थापना गर्दा यज्ञमूर्ति बन्जाडे बडो पपुलर छ हेर्नुहोस्, त्यहाँ लेखिया छ पञ्चायती प्रजातन्त्र बोल्ने, सभा सङ्गठन गर्ने, सङ्गठन खोल्ने पूर्ण छुट हुन्छ भनेर भनेको छ। जब त्यो बेला राजनीतिक उद्देश्यले प्रेरित भएको दलहरूलाई खोल्न पाइन्न भन्ने संविधानमै व्यवस्था थियो हेर्नुहोस्।
हजुर।
विश्वेश्वर प्रसाद कोइराला चाहिँ मेलमिलापको नीति लिएर चाहिँ 32 सालमा नेपालमा आए। त्यो बेलामा वास्तवमा हेबियस कर्पसको रिट परेको थियो उहाँको बिहाफमा हेर्नुहोस्, उहाँलाई थुनिएन हेर्नुहोस्, त्यो रिट जारी रिटको फाइनल हुने बेलासम्म छोडिसकेका थिए हेर्नुहोस्। विश्वेश्वर प्रसाद जस्तो मान्छेलाई होइन त्यो बेलामा त राष्ट्रिय तत्त्व पनि थियो,
हो।
पञ्चायती व्यवस्थाको विरुद्धमा उहाँको मुभमेन्ट थियो, त उहाँलाई छोडियो हेर्नुहोस्। त्यसैले अहिले हामीले गणतन्त्र कस्तो ल्यायौँ, बोल्नै नपाइने, सभा सङ्गठन नै गर्न नपाइने होला। दुर्गा प्रसाद लगायतका होइन राप्रपाको चाहिँ गणतन्त्र होइन संवैधानिक राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने जुन अभियान उहाँहरू सुरु गर्नुभएको छ त्यो हो।
हजुर।
अब संविधानले त त्यो कुरोलाई एक्सेप्ट गर्दैन, तर त्यसको लागि जनमत तयार गर्ने अधिकार त उहाँहरूलाई छ हेर्नुहोस्। भोलि जनमत सङ्ग्रहको कुरो हुनसक्छ, सारा कुरो हुनसक्छ हेर्नुहोस्, बोल्नै नपाइने कुरो हुन्छ। फेरि संविधानको धारा 16 देखि है 42 43सम्म जुन मौलिक हकका कुराहरू गरिरहेको छ नि, यति धेरै मौलिक हकको व्यवस्था गरिरहेको छ नि, संसारको कुनै पनि संविधानमा यति धेरै मौलिक हकको व्यवस्था छैन हेर्नुहोस्, यति धेरै व्यवस्था गरिरहेको छ।
हजुर।
र यो अहिलेको संविधान के हो भने आफूलाई चाहिँ एकदम प्रजातन्त्रको मसिहा ठान्ने नेपाली कङ्ग्रेस, जसको समाजवाद
हजुर। हो।
उसको लक्ष्य हो भन्छ, अनि जसले आफूलाई साम्यवादी भन्छ हेर्नुहोस्। साम्यवादीमा पनि धेरै प्रकारका, एमालेको साम्यवाद, माओवादीको साम्यवाद होइन, अरू पार्टीको साम्यवाद, जो कम्युनिस्टहरू छन् उनीहरूले पनि समर्थन गरेको संविधान हो यो।
हो। हो।
भनेपछि संविधान त पक्कै राम्रो बनाएको छ हेर्नु, त्यहाँ त्यति धेरै मौलिक अधिकारको व्यवस्था गरिएको छ हेर्नुहोस्।
हजुर।
अनि त्यो मौलिक, त्यस्तो मौलिक अधिकारको व्यवस्था गरिएको ठाउँमा कसैले विचार बिना हात हतियार सभा सम्मेलन गर्छन्, आफ्नो अभिमत प्रकट गर्छन्, त्यसको लागि जनमत सृजना गर्नलाई कार्यक्रम तय गर्छन्। त्यसले गणतन्त्रलाई खतरा हुन्छ होइन, गणतन्त्र राम्रो गर्छ त्यसले। यो गणतान्त्रिक व्यवस्थामा त यस्तो गर्न पाइन्छ, हिजो पञ्चायतमा त पाइन्थ्यो भने आज तपाईँ अनि गणतान्त्रिक व्यवस्थामा पाइएन भने पञ्चायत राम्रो कि गणतन्त्र राम्रो भनेर मान्छेले तुलना गर्दैनन्।
हजुर।
त्यसो भए हुनाले के हो भने गलत भएको छ हेर्नुहोस्, राज्यले संविधान बमोजिम काम गरेको छैन हेर्नुहोस्।
हजुर। हजुर। वरिष्ठ अधिवक्ताज्यू, तपाईँले नेपालको न्यायालयमा धेरै लामो समय काम गर्नुभयो, न्यायालयको उच्च पदमा रहेर पनि काम गर्नुभयो। आज यहाँसम्म आइपुग्दाखेरिमा तिनकुने घटनामा राज्यले न्यायिक छानबिन आयोग गठन गरेको छैन, तर दुर्गा प्रसाई लगायत 7 जनालाई तिनकुनेमा अवाञ्छित गतिविधिमा संलग्न भएको भन्दै ज्यान मुद्दामा उहाँहरूलाई कारागार नै चलान गरिएको छ। राज्य कहाँ छ यो घटनालाई हेर्दाखेरिमा?
एउटा कुरो स्पष्ट गर्नु, तपाईँलाई अघि मैले भनेको थिएँ ज्यान मुद्दामा उहाँहरूलाई कारागार चलन गरिया होइन, राष्ट्रद्रोहमा पनि छैन, ज्यान मार्ने उद्योग भन्छ आपराधिक उपद्रव, त्यहाँ जुन लगाइया 5वटा मुद्दामध्ये एउटा मुद्दा छ आपराधिक उपद्रव भन्ने होइन, अभियोजन मात्रै भयो।
तर ज्यान मुद्दा अभियोजन त लगाइएको थियो।
त्यसमा चाहिँ प्रारम्भिक रूपमै त्यतातर्फ हामीले भन्दाखेरि नै भनेको थियौँ यो 5वटा मुद्दामध्ये कुनमा थुनिया हो लेखिनुपर्छ है, हामीले न्यायाधीशलाई अनुरोध गरेका थियौँ। त्यसैले आपराधिक उपद्रव पनि थुनिया छ भन्ने चाहिँ हेर्नुहोस्। त्यसैले त्यो प्रारम्भिक रूपमै अदालतले के देखेन भने त्यो राष्ट्रद्रोहको मुद्दा पनि लाग्न सक्ने स्थिति होइन, ज्यान मुद्दा पनि लाग्न सक्ने स्थिति होइन, ज्यान मार्ने उद्योग पनि लाग्न सक्ने होइन, सङ्गठित अपराध पनि लाग्न सक्ने होइन। त्यो आपराधिक उपद्रवमा चाहिँ गरिरहेको छ।
हजुर।
त्यसैले त्यो एउटा क्लियर गरे। त्यसैले एउटा चाहिँ के छ भने अब ठिक छ, अब जिल्ला अदालतले को न्यायाधीशले जुन थुनामा राख्ने आदेश गरेको छ त्यसलाई त च्यालेन्ज गर्ने अधिकार उहाँलाई छ पनि होइन। त्यो मुलुकी फौजदारी अपराध संहिताको कार्यविधि संहिताको चाहिँ दफा 73 छ, त्यहाँ माथि जान पाइने, त्यहाँ उहाँ जानु होला, त्यहाँ चाहिँ छलफल होला, त्यसपछि के हुन्छ हेर्ने कुरो। त्यसैले न्यायालयले अब ठिक बेठिक गर्यो भन्ने कुरो हुँदैन, न्यायालयले जे गर्यो अब त्यसलाई कार्यान्वयन गर्ने मात्रै हो, त्यसमा रिजर्भेसन राख्न पाइन्छ हेर्नुहोस्।
त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
कि न्यायालयले गरे आदेशलाई आलोचनै गर्न पाइन्न भन्ने कुरो होइन, स्वस्थ होइन एउटा आलोचनात्मक कुरो गर्न सकिन्छ हेर्नुहोस्। त्यसैले अब कतिलाई त्यो ठिक लाग्ला, कतिलाई बेठिक लाग्ला। हामी त अब दुर्गा प्रसाईको पक्षबाट बहस गर्ने मान्छे, हामीले त दुर्गा प्रसाईलाई चाहिँ तारिखमै छोड्नुपर्छ भनेर भनेको थियो होइन, त्यो हाम्रो डिमान्ड त रहने कुरो भयो। तर आदेश चाहिँ को बारेमा चाहिँ के छ भन्दाखेरि हामीले मान्ने सिवा अरू विकल्प चाहिँ हुँदैन। त्यसैले अब उहाँको तर्फबाट माथि जाने कुरो होला, त्यो बेलामा छलफल होला। त्यसैले एउटा कुरो के भने न्यायालयले वास्तवमा एउटा कुरो न्यायालयको पोजिटिभ कुरो के आयो भने नि त्यसमा जुन किसिमले राज्यले 5वटा मुद्दा लगाएको थियो नि त,
हजुर, हो
जिल्ला अदालतको न्यायाधीशले त त्यो ठिक हो भन्ने कुरो त देखेन नि।
हो।
त्यसैले त्यो एउटा पोजिटिभ कुरो हो।
अब दुर्गा प्रसाईको यो आदेश सँगसँगै दुर्गा प्रसाईले मैले जुन गाडी प्रयोग गरेको थिएँ त्यो गाडी फिर्ता हुनुपर्छ भन्ने कुरा राखेको भन्ने कुरा पनि आज आइराखेको छ। यसलाई कसरी हेर्ने?
होइन, यस्तो छ। अब एउटा कुरो त के हो भने जुन ज्यान मार्ने उद्योगमा प्रयोग भयो भनेको छ, अब ज्यान मार्ने उद्योगमा अब यो त फेरि अहिले विचाराधीन छ हेर्नुहोस्। भोलि अदालतको आदेशले त्यो क्या हतियारकै रूपमा प्रयोग गरियो भनेको छ, वास्तवमा यो प्रारम्भिक रूपमा चाहिँ थुनामा राख्ने आदेशलाई हेर्दाखेरि त्यो हतियारको रूपमा प्रयोग गरे भन्ने देखिन्न। फेरि त्यो गाडी प्रयोग गरेर त्यहाँ यदि चाहेको भए त मान्छेमाथि नै के छ भन्दा त्यो गाडी लगिन्थ्यो होला नि। त्यो ज्यान मार्ने उद्योगमा के हुन्छ भने थर्ड पार्टी इन्टरभेन्सन भन्छ हेर्नुहोस्, होइन। त्यहाँ अभियोग पत्रमा के छ भने उहाँले गाडी यसरी ल्याउनु भयो, पुलिसले रोक्ने प्रयास गर्दा केही समय रोक्न सकेन, पछि रोकेर सफल भइसकेपछि उहाँलाई गाडीबाट उतारेर कार्यक्रममा पुलिसले नै पुर्याइदियो हो क्या।
हजुर, हो।
भनेपछि त त्यहाँ थर्ड पार्टी इन्टरभेन्सन हुँदै भएन नि, किनभने उहाँलाई त कसैले छेक्या स्थिति त थिएन नि, पुलिसकै शरीरमाथि गाडी चलाउन सक्ने स्थिति हुन्थ्यो नि।
हो।
त्यसैले त्यो एउटा यो अपराधमा ज्यान मुद्दामा के हुन्छ भने चारवटा स्थिति हुन्छ, एउटा मनसाय, तयारी, अनि उद्योग र कार्य सम्पन्न गर्ने। हेर्नुहोस् अब के भन्नुपर्छ भने उहाँको मनसाय थियो, पुलिसलाई मार्ने मनसायले नै उहाँले गाडी चलायो भन्ने कुरो पुष्टि गर्नु पर्यो।
हजुर।
अब त्यो त मनसाय त छैन, पुलिसलाई मार्ने मनसाय भए त्यो कुरो उहाँले त गरेर छोड्नुहुन्थ्यो नि, त्यहाँ रोकिने स्थिति त थिएन।
हजुर।
त्यसो भए हुनाले चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ गाडीलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गरियो भन्ने कुरो पनि गलत हो भन्ने कुरो पुष्टि भएको छ।
हो।
त्यसो भए हुनाले त्यो गाडी छोड्नुपर्ने स्थिति त्यो त अदालतले आदेश गर्यो भने मात्रै छुट्ने कुरो हुन्छ, त्यो त उहाँले फेरि माथिल्लो तहमा त्यो कुरो उठाउनु होला पनि।
तर न्यायिक छानबिन आयोग गठन नगर्नु पछाडि केही शङ्का छ हो तिन कुनै घटनामा राज्यले?
होइन, यस्तो छ हेर्नुहोस्। अब यो एउटा कुरो यस्तो हो, राज्यले
किन त्यो त कुरा धेरै उठ्यो, न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने
एउटा चाहिँ नागरिक स्तरमा चाहिँ छानबिन समिति बनाएर चाहिँ एउटा प्रतिवेदन त दिए स्थिति छ हेर्नुहोस्।
बन्यो। हो, देवेन्द्र कुमार नेपालीको संयोजकत्वमा।
यो एउटा के हुन्थ्यो भने यदि राज्यले एउटा अनुसन्धान गर्ने कुरो, अभियान गर्ने कुरो एक ठाउँमा थियो, तर त्यो छानबिन समिति बनाएर सत्य तथ्य बाहिर ल्याइदिए भए होइन निष्पक्ष रूपले भयो भन्ने कुरो हुन्थ्यो र जनताले पनि विश्वास गर्ने होइन, त्यही अभियानमा लागेका मान्छेहरूले पनि विश्वास गर्ने कुरो हुन्थ्यो। तर अहिले चाहिँ त्यो नगरिकन जुन मुद्दा दायर भएको छ त्यहाँ चाहिँ सबै कुरोहरू अघि मैले भने नि सुरेश रजककै हत्याको बारेमा चाहिँ जुन जारवालाले त्यहाँ प्रस्तुत गरेका कुरोहरू हेर्दाखेरि त त्यो बडो डिबेटेबल र एउटा शङ्कास्पद कुरो देखियो।
हो हो।
त्यसो भए हुनाले के हो भन्दाखेरि अब त्यो राज्यले त्यो गर्नु पर्थ्यो, अब गरेन। वास्तवमा राज्यको तर्फबाट त अलि मालासियस प्रोसिक्युसन भन्छ क्या, मालासियस प्रोसिक्युसन भने चाहिँ दूषित भनौँ न है, नेपालीमा त्यसलाई दूषित भन्ने कि के भन्ने होइन, दूषित नै भन्नुपर्छ। अब लगाउनु नपर्ने मुद्दाहरू पनि लगाइएको छ भन्ने कुरो त देखिन्छ त्यहाँबाट। त्यसैले चाहिँ कुनै हालतमा राज्यले थुन्ने उद्देश्यका साथ मुद्दा लगाइएको छ। अब त्यसमध्ये अब अहिले एउटा मुद्दामा चाहिँ थुनामा राख्ने आदेश भएको छ, त्यसलाई त माथि त्यसलाई च्यालेन्ज गरिसकेपछि माथिल्लो अदालतले बोल्ला के हुने
दुर्गा प्रसाईको यो आदेश उप अन्य अदालतको ढोका ढकढकाउन जाने सम्भावना त जाने बाटो छ कि छैन?
छ, किन नहुने, त्यो माथि जान सकिहालिन्छ नि।
त्यसमा जाने तपाईँहरू जानुहुन्छ फेरि?
होइन, अब त्यो त सम्बन्धित दुर्गा प्रसाईजीको तर्फबाट त हामी वकिल छौँ, मलाई लाग्छ जाने कुरो भएको छ।
के भनेर जान सकिन्छ त्यो आदेश?
होइन, त्यो आदेश त्रुटिपूर्ण भयो, गैर कानुनी भयो, थुन्नु नपर्ने हो, प्रमाणले थुन्नु नपर्ने हो। अब सवाल त्यही हुन्छ, लले जे व्यवस्था गरेको छ त्यही अनुसारको चाहिँ दाबी लिए उच्च जाने हो।
अब उच्च जाने बाटो हो। हजुर। अब राज्य अहिले कसरी सञ्चालन भइरहेको हो वरिष्ठ अधिवक्ताज्यू, कि पछिल्लो समयमा भ्रष्टाचारका विषयहरू धेरै आएका छन्। देशको गृह मन्त्री नै मानव तस्करीको मुद्दामा जोडिनु भएको छ। भिजिट भिसा प्रकरणमा दिनको पचासौँ लाख रकम असुलेको भनेर उहाँमाथि विपक्षीहरूले धेरै अर्को थापे, तर आज विपक्षीहरू पनि सहमतिमा आएका छन्। रासोपा बाहेक अहिले सदन चलिरहेको छ, रासोपाले असहमति जनाएको छ, तर अन्य दलहरू सहमतिमा आए। गृहमन्त्रीको विषयमा गृहमन्त्रीज्यूले मेरो कुनै संलग्नता छैन भनेर सदनबाट अहिले भर्खरै भन्नुभएको छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ हेर्नुहोस्, यो अब प्रश्नहरू उठिसकेपछि त्यसको अब एउटा सरल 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 बाटो के थियो भन्दाखेरि त्यसमा एउटा समिति बनाएर होइन, संसदीय समिति जसरी हिजो सहकारीको बारेमा बन्यो, त्योभन्दा अगाडि पनि बनिएका छन् हेर्नुहोस् है।
तर उहाँले राजीनामा दिनु भएन। हो।
त्यो किन बनाएको छन् मैले बुझ्ने कुरो भएन हेर्नुहोस्, त्यो सम्बन्धित दलहरू सम्बन्धित नेताहरूले बुझ्ने कुरो। तर यसको चाहिँ सबैले विश्वास गर्न सक्ने ठाउँ के हुन्थ्यो भने संसदीय छानबिन समिति बनेर त्यसपछि त्यो संसदीय छानबिन समितिले सबै कुरो सत्य तथ्य बाहिर ल्याइदिए भए त्यहाँ को संलग्न छन्, जस्तो अहिले सहकारीको सम्बन्धमा कति करिब करिब 40-42 वटा सहकारीको अध्ययन गरेर जुन कुरो संसदीय छानबिन समितिले ल्याएको छ त्यो बडो एउटा चाहिँ धेरै सत्य तथ्यको नजिक छ कि त्यहाँ। त्यही भिजिट भिसा सम्बन्धमा पनि गृहमन्त्रीको संलग्नता छ कि छैन भन्ने कुरो अब अहिले त्यसै छ भनेर त हुने कुरो होइन, प्रमाण तथ्य कानुन होइन सबै कुरो हेरेर हुने कुरो हो। तर मलाई लाग्छ त्यो संसदीय छानबिन समिति
तर उहाँले नैतिकताको आधारमा राजीनामा दिएर म माथि छानबिन होस् भन्न सक्नु भएन। देशको प्रधानमन्त्री केपी शर्मा ओलीले नै गृहमन्त्रीले राजीनामा दिनु हुँदैन, उहाँको राजीनामा असम्भव भनेर भन्नुभयो।
होइन, अब प्रधानमन्त्रीले के भन्नुभएको छ त्यो अलग कुरो हो। अब रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, अब उहाँको पनि इन्डिभिजुअल कुरो हो, अब उहाँ न्यायालयमा काम गरेर कानुन व्यवसाय नै हो।
उहाँ आफै न्यायालयमा पनि काम गर्नुभएको रमेश लेखक त
रवि लामिछानेको बारेमा उहाँले बोल्नुभएको कुरो पनि अहिले बडो एउटा बाहिर आएको स्थिति छ हेर्नुहोस्। अब त्यो उहाँहरूको नैतिकताको कुरो चाहिँ के अरे व्यक्तिमा पनि भर पर्ने कुरो हो होइन। अब उहाँले नै मतलब संसदमा बोल्ने बेलामा धेरै कुरोहरू बोल्नु भएको छ, जुन कुरो यहाँ रिपिट गर्नुपर्ने जरुरी छैन हेर्नुहोस् होइन। के भयो भने राजीनामा दिनुपर्छ भन्ने कुरो बोल्नु भएको छ। त्यसैले राजीनामा दिएर एउटा मार्ग प्रशस्त गरे भए इजिली मुलुकमा जनतालाई पनि के विश्वास हुन्थ्यो भने होइन, साँच्चै छानबिन समिति बन्ने भयो, गृहमन्त्रीले राजीनामा दिनुभएको छ, अब सत्य तथ्य बाहिर आउने भयो होइन। यसले चाहिँ के छ भन्दाखेरि भिजिट भिसामा कति मान्छे गएका छन्, कसरी गएका छन् होइन, कसरी सेटिङ हुन्छ, को को संलग्न छन् भन्ने कुरो आउँथ्यो। अब राजीनामै नदिकन छानबिनसम्म गर्ने सरकारले प्रतिबद्धता व्यक्त गरे भनेर चाहिँ त्यो सहमति भयो विपक्षी दलसँग भन्ने आएको छ। राजसभाको दृष्टिकोण के छ अब त्यो बाहिर आएको स्थिति पनि छैन।
हो, रासोपाले त असहमति जनाएर आज सदनमै उसले सहमति जनाएको छैन।
ठिक छ, राजसभाको आफ्नो पार्टीको त आफ्नो आफ्नो सोच हुने भयो। त मलाई के लाग्छ भने छानबिन समिति बनाए भए सबभन्दा उत्तम हुन्थ्यो, त्यसले सबै कुरो बाहिर ल्याउँथ्यो होइन। अब त के हुने भयो भने छानबिन समिति नै अब हुन त एक महिनाभित्र बन्ने सहमति भएको छ, त्यहाँ लिखितमा नभए पनि अब आन्तरिक समझदारी चाहिँ एक महिनाभित्र बन्ने भएको छ भन्ने कुरो पनि आएको छ।
हो,
त्यो कति सत्य हो थाहा छैन होइन। अब त्यो यदि सहमति भयो भए बाहिर आउला अथवा बन्ला नि छानबिन समिति। तर एउटा कुरो के हो भने भिजिट भिसाको सम्बन्धमा नीतिगत रूपमा
हजुर।
कसरी चाहिँ भिजिट भिसामा मान्छे पठाइन्छ, त्यसमा कसको कसको संलग्नता हुन्छ, कसरी चाहिँ त्यसका चाहिँ नेक्ससहरू के के छन्, कुन कुन देशमा लगिन्छ होइन, अनि त्यो देशमा कति मान्छे अल्पत्र परेका छन्, कति मान्छेले काम पाएका छन्, भिजिट भिसामा लगेर अरू काम गर्न मिल्ने हो कि होइन होइन, त्यसरी लाने मान्छेहरूलाई चाहिँ के गर्ने हो, यी सबै विषय कुरो के हुन्थ्यो भने छानबिन समिति बनाए भए जसरी सहकारी सम्बन्धी छानबिन समिति बनेपछि त्यसले धेरै सहकारीको बारेमा के गर्नुपर्छ भन्ने कुरो त्यहाँ उसले राय सुझाव सल्लाह दिए स्थिति छ हेर्नुहोस्।
हो हो।
त्यो सरकारलाई नीतिगत निर्णय गर्न पनि सजिलो हुन्थ्यो। तर अहिले चाहिँ त्यो नबनिएको कारणले अब थाहा छैन एक महिनाभित्र बन्छ कि बन्दैन, बने राम्रो हुन्थ्यो। यदि बनेको भए
होइन, आज गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने भिजिट भिसाबारे अख्तियारको अनुसन्धानमा मेरो पूर्ण सहयोग रहनेछ भन्नुभएको छ भने अर्को सांसदहरूले नाराबाजी गरेपछि उहाँले भिजिट भिसाको समस्या आफ्नो कार्यकालमा सुरु नभएको भन्नुभएको छ। अर्को उहाँले आफू विरुद्ध षड्यन्त्र भएको र यस कार्यमा आफ्नो कुनै संलग्नता नरहेको प्रश्न पार्नु भएको छ।
होइन, यस्तो छ नि, उहाँको संलग्नता छ कि छैन भन्ने कुरो भएन होइन, होला अगाडि नै सुरु भयो होला, त्यही भएर त सत्य तथ्य बाहिर आउनु पर्यो। कहिलेदेखि सुरु भयो भिजिट भिसामा मान्छे पठाउने काम होइन, त्यसको त डे वानदेखि सुरु भइहाल्थ्यो नि। त्यहाँ चाहिँ एयरपोर्टबाट चाहिँ भिजिट भिसामा कति मान्छे कुन मितिदेखि गए त्यो थाहा नै छ, कति सङ्ख्या गयो। र पहिला भिजिट भिसामा जाने कुरो त यो सामान्य पहिलेदेखि नै हो, तर भिजिट भिसाको नाममा मान्छेलाई चाहिँ लगेर होइन गैर कानुनी रूपले काम गराउने स्थिति कहिलेदेखि सुरु भयो, त्यो कुरो त के समिति बनाए आइहाल्थ्यो। अब गृहमन्त्री संलग्न हुनुहुन्छ हुनुहुन्न, कहिलेदेखि सुरु भयो के भयो भन्ने कुरो त छानबिन समितिले बनाएको छैन, कसरी बाहिर आउँछ। त्यसैले अब होला उहाँ संलग्न हुनुहुन्न होला अथवा उहाँभन्दा अगाडि नैदेखि नै यो सुरु भयो होला, तर त्यो कुरो कसरी थाहा पाउने अब यदि छानबिन समिति बनेको भए
हजुर।
होइन, जसरी सहकारी सम्बन्धी छानबिन समिति बन्दा त्यहाँ चाहिँ जीबी राईको उत्थान कसरी भयो, उसको विवाह कसरी भयो होइन, उनले मिडियामा लगानी गर्ने प्रयास कहिले गर्नुभयो, अनि रवि लामिछानेको सम्बन्ध कहिले भयो, यी धेरै कुराहरू त्यहाँ, अनि कुन कुन सहकारी चाहिँ क्राइसिसमा छ, यी सबै कुरोको अध्ययन गरिरहेको छ।
हो।
र सहकारीको समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने राय सुझाव पनि दिएको छ र सरकारलाई नीतिगत रूपले के गर्नुपर्छ भन्ने कुरो त्यो प्रतिवेदनमा छ। हेर्नुहोस्, त्यस्तै यो भिजिट भिसा त आखिरमा समस्या हो। रमेश लेखकजी गृहमन्त्री हुनुभन्दा अगाडिदेखि सुरु भयो होला, ऊ त त्यसमा कहिलेदेखि सुरु भएको थियो त? को को गृहमन्त्री भयो बेलामा? अहिले त अब फेरि प्रश्न उठेको छ, रवि लामिछानेकै कार्यकालमा भिजिट भिसामा धेरै मान्छे गएको छ। ठिकै छ, रवि लामिछानेकै कार्यकालमा गएको छ भने कतिजना गएका छन्?
हजुर।
अहिलेको गृहमन्त्रीको ज्यूको कार्यकालमा कतिजना जानुभयो? रवि लामिछानेभन्दा अगाडि चाहिँ गृहमन्त्री हुँदाखेरि कतिजना जानुभएको छ? अनि त्यसमा चाहिँ गृहमन्त्रीको संलग्नता हुन्छ कि हुन्न, होइन? हुन्छ भने कसरी हुन्छ? अथवा त्यो भिजिट भिसामा मान्छेलाई विदेशमा लानको लागि स्टार्टिङ कसरी हुन्छ, सम्पर्क कसरी हुन्छ, होइन? अब त्यो सम्पर्क गर्ने क्रममा चाहिँ म्यान पावरले गर्छ कि अथवा म्यान पावरले पनि एजेन्टहरू राखेका छन् बाहिर बाहिर जिल्ला जिल्लामा, या त 77 जिल्लाका मान्छेहरू गएका छन्। त्यहाँदेखि यी सबै कुरो कहिलेदेखि सुरु भयो, कतिजना गयो, कसरी जान्छन्, होइन, सम्पर्क कसरी गर्छन्, सम्पर्क गर्ने बेलामा को को संलग्न हुन्छन्, होइन? अनि त्यसपछि भिजिट भिसामा जाने मान्छेहरूलाई पनि मतलब यो समिति बनिसकेपछि त उसले विदेशमै गएर पनि त बुझ्न सक्छ। अहिले पनि हामीले देखाएको छौँ भिजिट भिसामा यति मान्छे यो देशमा छ, यति मान्छे यो देशमा छ, यसरी राखिया छ, होइन, बन्धक बनाएर राखिया छ, धेरै कुरो छ नि। त्यसरी कुरो के हो भने यो छानबिन समिति नबनेसम्म बाहिर कुरो त आउने भएन होला। अहिलेको
त्यसको लागि गृहमन्त्री चाहिँ छानबिनको लागि तयार हुनुपर्ने थियो होइन? उहाँले कुनै बेला रवि लामिछाने गृहमन्त्री हुँदाखेरिमा सहकारीको विषयमा सदनमा उभिएर नै रवि लामिछाने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, उहाँ छानबिनको लागि तयार हुनुपर्छ भनेर भन्नुभएको थियो त रमेश लेखकले। तर उहाँले आफ्नो पालामा नैतिकता देखाउनु भएन भन्ने प्रश्न उठिरहेको छ।
हो होइन, त्यो त स्वाभाविक हो नि, होइन? त्यो त आफूले अब पहिला बोलेको कुरो अब सम्झने, होइन? सम्झिसकेपछि आफूले बोलेको कुरो पहिलाको ठिक थियो कि अहिलेको ठिक छ, अब त्यो त कम्तीमा पनि मान्छेसँग विवेक हुन्छ, छुट्याउन सकिने स्थिति भइहाल्छ नि। त्यसो भए मलाई के लाग्छ भने यसमा सरकारले नीतिगत निर्णयहरू पनि गर्नुपर्ने जरुरी छ, त्यसको लागि छानबिन हुनै पर्ने जरुरी छ। हेर्नुहोस्, अब मलाई लाग्छ दुई बुँदे सहमति लिखित रूपमा बाहिर आए पनि आन्तरिक रूपमा एक महिनाभित्र छानबिन समिति बनाउने सहमति भएको छ भन्ने कुरो पनि अहिले मिडियामा आएको छ।
हो।
मलाई लाग्छ अब त्यो भएको छ कि छैन हामीलाई थाहा हुने कुरो भएन। यदि भएको रहेछ भने एक महिनासम्ममा बन्ला, नभएको रहेछ भने नबन्ला। तर भिजिट भिसाको सम्बन्धमा संसदीय छानबिन समिति बनेर सबै सत्य तथ्यहरू उजागर नगरेसम्म भिजिट भिसासँग सम्बन्धित नीतिगत निर्णय सरकारले गर्न सक्ने स्थिति रहँदैन। त्यसो भए हुनाले के छ भन्दाखेरि यसलाई रोक्नलाई हेर्नुहोस्, यो दीर्घकालीन रूपले यो फेरि एउटा अब साह्रै एउटा चाहिँ के भन्दाखेरि नेपालको चाहिँ नेपाली नागरिक गैरकानुनी रूपले बाहिर जाने, अनि गैरकानुनी रूपले बाहिर गइसकेपछि त्यहाँ काम पनि गैरकानुनी रूपले गर्ने, होइन?
हो।
अब कहिलेकाहीँ कस्तो छ अनि अब त्यसैले चाहिँ यो कुरोलाई रोक्नलाई छानबिन समिति नबनाइकन सबै कुरो बाहिर आउनै सक्दैन।
अमेरिकाबाट त डिपोर्ट भएर नेपालीहरू बोरा बोकेरै आए।
त्यसैले अहिलेको गृहमन्त्रीज्यूले वास्तवमा अब राजीनामा दिने नदिने भनेको कुरो उहाँको आफ्नो इन्डिभिजुअल कुरो भयो, तर
होइन, प्रधानमन्त्रीज्यूले नै गृहमन्त्रीले राजीनामा दिनुहुन्न, कसैले भन्दैमा राजीनामा दिँदै जाने हो भने सरकार कसरी चल्छ त भनेर भनिरहेका छन् त।
त्यो त आफू बाहिर भए बेलामा पनि त्यस्तै गर्नु पऱ्यो नि, सरकारमा भए बेला मात्र होइन। आफू बाहिर भए बेलामा एउटा मापदण्ड अनि सरकारमा भए बेलामा अर्को मापदण्ड हुनुहुन्न। हेर्नुहोस् होइन, हिजो रवि लामिछाने गृहमन्त्री भए बेलामा के कुरो भनिएको थियो, किन चाहिँ गठन भयो, आखिर त्यो बेलामा पनि त सिआइबीले सहकारी ठगी सम्बन्धमा त होइन, सहकारी कसुर सम्बन्धमा भन्नु सहकारीमा भएका अनियमितता सम्बन्धमा अनुसन्धान गरिरहेकै थियो नि त।
हो।
किन संसदीय छानबिन समितिको जरुरी भयो? किन भयो भने त्यो मुद्दाले त कसुर गरे हो कि होइन, कसुर गरे मान्छेलाई के गर्छ, सजाय गर्ने काम गर्छ। अहिले भनौँ न, अहिले यो अब भिजिट भिसामा अख्तियारले अनुसन्धान गरिरहेछ, जसले कसुर गरिरहेछ उसलाई मुद्दा चल्छ।